प्रसिद्ध व्यवसायी एलन मस्क DOGE यानि कि डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी अमेरिकामा आफ्नो हार्डकोर कार्यशैली नीति लागू गर्दै वासिङटन अफिसमै बस्न थालेका छन्। ट्रम्पले एलन मस्कको यस किसिमको हरकत देखेर उनलाई व्हाइट हाउसकै भवन अफर गरेको भए पनि टेस्ला सीईओले भने डज अफिसलाई नै सुत्ने कोठामा बदलिदिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एलन मस्कलाई सरकारी दक्षता विभाग डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको नेतृत्व गर्न नियुक्त गरेपछि मस्क आफ्नो कार्यालयमै बस्न थालेका हुन्। उनले व्हाइट हाउस नजिकै रहेको आइजनहावर कार्यकारी कार्यालय भवनलाई आफ्नो अस्थायी निवास बनाएका छन्। अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डजका अध्यक्ष एलन मस्कले आफ्नो हार्डकोर कार्यशैलीलाई निरन्तरता दिँदै वासिङटन डिसीको डज कार्यालयमै रात कटाउने गरेको बुझिएको छ। एलन मस्कले यो सबै ट्रम्प प्रशासनले जुन तीव्र गतिमा काम गरिरहेको छ त्यसैमा लय मिलाउनलाई यसो गरिएको बुझिएको छ। मस्कले राष्ट्रपति डोनाल्ड ट्रम्पको द्रुत कार्यशैलीसँग मेल खान सक्ने गरी आफ्नो काम अघि बढाइरहेका पनि छन्। उनले पहिले नै विभिन्न नीति प्रस्ताव गरिसकेका छन् र ट्रम्पको दृष्टिलाई उच्चतम तहमा कार्यान्वयन गर्न कटिबद्ध पनि रहँदै आइरहेका छन्। रिपोर्टहरूका अनुसार उनी सबैभन्दा पहिला अफिस आउने र सबैभन्दा पछाडि फर्कने व्यक्ति पनि हुन्। ट्रम्प प्रशासनले उनलाई व्हाइट हाउसको लिङ्कन बेडरुम प्रयोग गर्न प्रस्ताव गरेको भए पनि मस्कले आइजनहावर कार्यकारी कार्यालय भवनभित्रको डज कार्यालयलाई नै आफ्नो कार्यस्थल तथा अस्थायी निवास बनाउने निर्णय गरेका छन्। मस्कको यस किसिमको प्रतिबद्धतालाई सम्मान गर्दै राष्ट्रपति ट्रम्पले उनलाई व्हाइट हाउसको ऐतिहासिक लिङ्कन बेडरुम प्रयोग गर्न अफर गरेका थिए। तर मस्कले उक्त प्रस्ताव अस्वीकार गर्दै डज कार्यालयमै सुत्ने निर्णय गरे। यति मात्र होइन, उनले आफ्नो मुख्य ध्यान सरकारी सञ्चालन सुधार गर्ने लक्ष्यमा केन्द्रित रहेको पनि बताएका छन्। मस्कलाई ट्रम्पसँग नजिक हुन नदिन ट्रम्पका प्रमुख सल्लाहकार सुजी वाइल्सले उनलाई वेस्ट विङमा कार्यालय दिन अस्वीकार गरेकी थिइन्। यही कारण मस्कलाई डज अफिसमा सीमित राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेका छन्। मस्कले वासिङटनको विशेष सोसाइटी अल्फा अल्फा क्लबमा आफ्ना साथीहरूसँग यो जानकारी साटेका थिए। यो क्लबले प्रत्येक वर्ष जनवरी महिनाको अन्तिम शनिबारको मौका पारेर क्यापिटल हिल्टनमा एक औपचारिक भोजको कार्यक्रम आयोजना गर्छ। मस्कको कठोर कार्यशैली यानि कि हार्डकोर नीति टेस्लामा मात्र नभई ट्विटर, जसको हालको नाम एक्स पनि हो, त्यसमा समेत देखिएको थियो। सन् 2022मा ट्विटरको स्वामित्व लिएपछि उनले आफ्ना कर्मचारीहरूमध्ये हार्डकोर शैलीमा काम नगर्नेहरूलाई तत्काल हटाउने चेतावनी समेत दिएका थिए। उनले कर्मचारीहरूलाई एक पत्र लेखेका थिए जसको शीर्षक a fork in the road थियो। उनले भनेका थिए, ट्विटर 2.0 निर्माण गर्न आउने दिनहरूमा लामो समयसम्म निकै खटिएर प्रेसरमा काम गर्नुपर्ने हुन्छ। यसरी खटिएर उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने मात्र पासिङ ग्रेड प्राप्त हुन्छ। उनले आफ्ना कर्मचारीहरूलाई यो बारेमा बताएका थिए। A fork in the road भन्ने उखानले जीवन वा इतिहासमा आउने कुनै महत्त्वपूर्ण मोडलाई जनाउँछ, जहाँ एउटा निर्णय लिनुपर्ने हुन्छ। एकचोटि निर्णय गरेपछि त्यसलाई फिर्ता गर्न सकिँदैन। यो शब्दलाई नै केलाएर हेर्ने हो भने दुईतिर फाटिएको बाटो हुन्छ र तपाईँले एउटा बाटो रोज्नुपर्ने हुन्छ। यसले जीवनका कठिन छनौटहरूलाई सङ्केत गर्छ। त्यसबेला मस्कले सबै कर्मचारीहरूलाई एउटा लिङ्क पठाएका थिए जसमा क्लिक गरेर मात्र नयाँ ट्विटरमा सामेल हुन सकिने प्रावधान रहेको थियो। जसले उक्त लिङ्कमा क्लिक गरेनन् उनीहरूलाई 3 महिनाको सेभरेन्स प्याकेज दिइयो र बर्खास्त गरियो। र यति बेला यस्तै शैलीको पत्र ट्रम्पले पनि आफू मातहतका कर्मचारीहरूलाई पठाइएको पाइएको छ। डोनाल्ड ट्रम्पले सङ्घीय कर्मचारीहरूलाई पठाएको पत्र सार्वजनिक भएपछि त्यो पत्र मस्कको ट्विटर पत्रसँग मिल्दोजुल्दो देखिएको छ। ट्रम्पले पनि आफ्नो पत्रको शीर्षकमा a fork in the road नै राखेर पठाएका थिए। यसले पनि ट्रम्प र मस्कको रिलेसन कस्तो थियो भन्ने कुरा प्रमाणित हुन्छ। ट्रम्पले पठाएको उक्त पत्रमा यस्तो भनिएको छ, यदि तपाईँ अमेरिकी जनताको सेवा गर्न आफ्नो हालको पदमा रहन चाहनुहुन्छ भने तपाईँको प्रतिबद्धताको कदर अवश्य पनि गर्नेछौँ, तर यदि तपाईँहरू आफ्नो बेस्ट दिएर काम गर्न असक्षम हुनुभयो भने हामी तपाईँको जागिर वा विभागको भविष्यबारे पूर्ण आश्वासन दिन सक्दैनौँ, तर यदि तपाईँहरूको पद हटाइयो भने पनि तपाईँहरूलाई सम्मानजनक रूपमा व्यवस्थापन गरिनेछ। मस्कले हालै एक्समा पोस्ट गर्दै 2 वर्ष अघि उनले a fork in the road नामक एक कलाकृति निर्माण गराएको पनि खुलासा गरेका छन्। उनले भनेका छन्, हामीले सभ्यतालाई सही बाटोमा लैजान भरमग्दुर प्रयत्न गर्नुपर्छ। टेक्सासमा a fork in the road अङ्कित विशाल मूर्ति पनि स्थापित गरिएको छ। यो कलाकृति हाल टेक्सासको टेस्ला मुख्यालयमा राखिएको छ। एलन मस्कको नेतृत्व रहेको डजले सङ्घीय सरकारको अनावश्यक खर्च कम गर्न सक्रिय पहल गरिरहेको छ। डजले एक आधिकारिक वक्तव्य जारी गर्दै भनेको छ, डजले हाल सङ्घीय सरकारलाई दैनिक 1 अर्ब डलर बचत गराइरहेको छ। यो मुख्यतः अनावश्यक पदहरूमा कर्मचारी भर्ना रोक्ने, विविधता तथा समावेशीकरण DEI हटाउने र विदेशी संस्थाहरूलाई जाने अनाधिकृत भुक्तानी रोकेको कारणले पनि सम्भव भएको हो। हाल 1 अर्ब डलर रहेकोमा डजको लक्ष्य यो सङ्ख्या बढाएर दैनिक 3 अर्ब डलरभन्दा बढी पुर्याउने रहेको छ। एलन मस्कको कठोर कार्यशैली अमेरिकी सङ्घीय सरकारमा पनि लागू हुन थालेको छ। उनले ट्विटरमा जस्तै सङ्घीय प्रशासनमा पनि क्रान्तिकारी सुधार गर्ने योजना बनाएका छन्। डजको प्रभाव बढ्दै गएमा सङ्घीय प्रशासनमा विशाल पुनर्संरचना हुन सक्ने अनुमान पनि गरिएको छ। तर यसले सङ्घीय कर्मचारीहरू र सरकारी निकायहरूमाझ ठूलो बहस सिर्जना गरिरहेको छ। डज अभियानले सङ्घीय प्रशासनलाई दक्ष बनाउने योजनामा काम गरिरहेको छ। यस अन्तर्गत अनावश्यक भर्ती रोक्ने, विविधता वा समावेशिता कार्यक्रम हटाउने र खर्च कटौती गर्ने नीति अपनाइएको छ। मस्कको नेतृत्वमा रहेको यो सरकारी पुनर्संरचना योजना अनुसार हालका 400 भन्दा बढी सङ्घीय एजेन्सीहरूलाई घटाएर 100 भन्दा कम बनाइनेछ। यसले वार्षिक रूपमा झन्डै 1 ट्रिलियन डलर बचत हुने अनुमान गरिएको छ। यद्यपि यस योजनाले सङ्घीय कर्मचारी युनियनहरूबाट कानुनी चुनौतीको सामना गर्नुपर्ने सम्भावना भने जीवितै राखेको छ। साथै सङ्घीय प्रशासनलाई यति ठूलो रूपान्तरण गर्न सकिनेछ वा छैन भन्ने विषयमा धेरै विश्लेषकहरूले शङ्का व्यक्त समेत गरिरहेका छन्। मस्कको सरकारमा सहभागिता र निजी क्षेत्र र सरकारी व्यवस्थापनको अभूतपूर्ण सहकार्य भएको बताइएको छ। अब आउने दिनमा यस अभियानले कस्तो प्रभाव पार्छ भन्ने हेर्न भने अझै बाँकी नै रहेको बुझिएको छ। हालका दिनहरूमा एलन मस्क र डोनाल्ड ट्रम्पको सम्बन्ध थप नजिकिँदै गएको बुझिएको छ। विशेष गरी 2024 को चुनावको समयमा र त्यसपछि आजको दिनसम्म मस्कले ट्रम्पको चुनावी अभियानमा महत्त्वपूर्ण आर्थिक सहयोग समेत पुर्याएका थिए, जसले उनीहरूबीचको सम्बन्धलाई अझ प्रगाढ बनाइरहेको छ। मस्कले ट्रम्पको 2024 को चुनावी अभियानमा उल्लेखनीय आर्थिक योगदान गरेका थिए, जसले ट्रम्पलाई पुनः निर्वाचित हुन मद्दत पुर्यायो। चुनाव ताका बाहिरिएका समाचारहरूलाई आधार मान्ने हो भने मस्कले ट्रम्पलाई करिब 300 मिलियन डलरभन्दा बढी सहायता गरेको बुझिएको छ। ट्रम्प पुनः निर्वाचित भएपछि उनले मस्कलाई नयाँ सरकारी दक्षता विभाग डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको नेतृत्व गर्न समेत नियुक्त गरेका छन्, जसको उद्देश्य सरकारी खर्च र नियमहरूको कटौती गर्नु हो। र हामीले अघि नै भनिहाल्यौँ, मस्कले यो भूमिकामा न्याय पनि गरिरहेका छन्। यो बाहेक मस्कलाई अमेरिकी ट्रेजरीको सङ्घीय भुक्तानी प्रणालीमा पहुँच समेत दिइएको छ, जसले उनलाई संवेदनशील वित्तीय डाटाहरूमा पहुँच प्रदान गरेको छ। यसले सरकारी प्रणालीहरूको दक्षता सुधार गर्ने उद्देश्य राखे पनि यस कदमले गोपनीयता र डाटा सुरक्षा सम्बन्धी चिन्ताहरू उत्पन्न चाहिँ पक्कै गरेको छ। उनीहरूबीच केही विचारान्तर भएको भए पनि दुवै नेताले सरकारी संरचनाहरूको पुनः संरचना र दक्षतामा सुधार विश्वास राख्ने गर्छन्, जसले उनीहरूको सहकार्यलाई थप सुदृढ बनाउँदै गइरहेको छ। यद्यपि केही विश्लेषकहरूले उनीहरूको सम्बन्ध दीर्घकालीन रूपमा कस्तो रहनेछ भन्नेमा शङ्का व्यक्त गरेका छन्, किनभने दुवै व्यक्तिहरू बलियो र स्वतन्त्र स्वभावका छन्, जसले भविष्यमा मतभेदहरू निम्ताउन सक्छ।